कोअर्डिनेटर हामीसँग हुनुहुन्छ। तपाईँले आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम चन्द्रकान्त पनेरू, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 6 मटिहारी बसाइ हो र अहिले यस सरप्राइज धनगढीको कोअर्डिनेटर।
तपाईँको यो सरप्राइज धनगढी भनेको कस्तो छुट्टै ग्रुप हो कि यहाँ ब्यानरमा हेर्दाखेरि युएनडिपी वाइपिसी भन्ने देखेको थियो।
यो सरप्राइज धनगढी भनेको एउटा अभियान हो कि यो हाम्रो अभियान कस्तो भन्दा यो यसमा चाहिँ अब युएनडिपी भनेको एउटा हेल्पिङ पार्टनर हो। उसले चाहिँ हामीलाई एडभाइस दिने, जानकारी दिने। अनि यो चाहिँ एउटा यसलाई चाहिँ अभियानको रूपमा यो न वाइपिसी हो न युएनडिपी, एकदमै विशुद्ध रूपले चाहिँ सबै युवाहरूको समूहको यो अभियान नै हो यो।
तपाईँहरूको यो सरसफाइ अभियानमा मैले भर्खर भर्खरको टिनेजर युवाहरूलाई देखेँ होइन, युवाहरू यहाँ महिलाहरू पनि हुनुहुन्छ। उहाँलाई तपाईँले कसरी कन्भिन्स गरेर आफ्नो यो प्रोग्राममा ल्याउनुहुन्छ?
ए, अहिले चाहिँ हामीसँग खास युवाहरू भनेका जयमालिका कलेजका बिएसडब्लुका विद्यार्थीहरू छन्। अहिले यिनीहरूले चाहिँ हामी समाजमा युवाहरूले चाहिँ के गर्न सक्छ, केही न केही योगदान दिन सक्छ भन्ने हिसाबले अस्ति भर्खरै यो होली सकियो, हिजो हाम्रो होली पर्व सकिएको छ र यसमा चाहिँ यो जताततै फोहोरै फोहोर तपाईँ देख्न सक्नुहुन्छ, रोडभरि फोहोरै फोहोर गरेको छ। अनि यसमा चाहिँ सरसफाइ अब हामी युवा मिलेर केही परिवर्तन गरौँ न, समाजमा जनचेतना फैलिन्छ अनि उसी चेतनाको हिसाबले पछि उनीहरूले आफ्नो हिसाबले काम गरून्। अहिले चाहिँ हामीले केही गरेर देखाउनु भन्ने हिसाबले युवाहरूलाई चाहिँ एकदमै लागौँ भने उनीहरू आफ्नो खुसीले चाहिँ आएर चाहिँ हामीले सहयोग।
तपाईँलाई लाग्दैन यो धनगढी उपमहानगरपालिका गर्ने काम हो?
होइन, यो काम कसको भन्ने होइन, यो सबै हाम्रो, हामी यो उपमहानगरपालिका नागरिक हामी सबैको दायित्व हो। यो नगरपालिकाले मात्रै गरोस् भन्ने हुँदैन। हामीले आफ्नो तर्फबाट के कति गर्न सकिन्छ योगदान गर्ने हो। उपमहानगरपालिकाको काम पनि होला, उसले गरिरहेको छ आफ्नो काम। हामीले हाम्रो तर्फबाट हामीले के गर्न सक्छ त्यो हाम्रो काम।
मैले विगतका दिनबाट तपाईँले धेरै कामहरू गर्नुभयो होइन, मैले बजारमा यस्तो पनि हल्ला सुने कि तपाईँहरूले काम गरे बापत बजेटहरू यता पाउनुहुन्छ भन्ने पनि सुनेको थिएँ।
हामीले के
त्यो कुरा कतिको साँचो हो? त्यो स्पष्ट पारिदिनुहोस्।
एकदमै प्योर भोलिन्टियरिजम हो हाम्रो चाहिँ, एकदमै यसमा चाहिँ केही पनि छैन। कुनै 2-3 घन्टा काम गरे बापत चिया नास्ताको कुरा छ, नत्र भने चाहिँ एलाउन्सको रूपमा कुनै पनि हामीले लिएको छैन।
तपाईँले यो प्रोग्राम गर्नलाई बिएसडब्ल्यू स्टुडेन्ट मात्रै लक्षित पार्नु भएको छ कि अरू स्टुडेन्टहरू
होइन, सबै अब नास्टको कलेजको इन्जिनियरिङको विद्यार्थीहरू अनि तपाईँको ऐश्वर्य, एसपिए, केएमसीको बिबिएसका विद्यार्थी सबैलाई समेट्ने हाम्रो बिबिएस, बिएड, तपाईँको सबै कमर्स भनौँ फ्याकल्टी अरू सबैलाई चाहिँ हामीले ल्याएर यसै कार्यक्रम गर्ने।
तपाईँको यो सरप्राइज धनगढी भन्ने ग्रुप छ होइन?
हजुर।
यो ग्रुपमा कसैले कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँले केही पे भनेर इन्ट्री फी तिर्नुपर्छ कि विदाउट इन्ट्री फी तपाईँको यसमा?
केही तिर्नु पर्दैन, त्यो इन्ट्री फी छैन। एउटा हाम्रो फर्म हुन्छ, त्यसमा क्याटेगोरी हुन्छ, त्यसमा न सर्टेन रुल्स नर्म्सहरू छ। त्यो यदि एक्सेप्ट गर्न सक्छ भने चाहिँ ऊ चाहिँ यो हाम्रो तपाईँको यो हाम्रो सरप्राइज धनगढीको मेम्बर हुनसक्छ।
तपाईँहरू पुरा धनगढी नै पुरा सरप्राइज पार्ने अभियानमा हुनुहुन्छ, के तपाईँलाई यो सम्भव लाग्छ?
धनगढी मात्रै।